हुनुहुन्छ, हजुरहरूलाई सामाखुसीमा आउँदा सहज हुन्छ, उहाँहरू चाहिँ सामाखुसीमा आइदिनु होला र हामी सबैसँग एकबद्धता भएर हामी निर्मल निवास जान्छौँ। र हजुरहरूलाई म के भन्न चाहन्छु भने सकेसम्म त्यो दिनमा चाहिँ दौरा सुरुवाल, छोरा मान्छेहरूले दौरा सुरुवाल, ढाका टोपी जोसँग छ उहाँहरूले त्यो लगाएर नेपाली पोसाकमा आइदिनु होला। र महिलाहरूले चाहिँ साडी, गुनियो चोली हुनेले नहुनेले राजाको फोटो भएको टी सर्ट हुनेले राजाको फोटो भएको टी सर्ट लगाएर आइदिनु होला। अनि अब भजन गाउन जान्नेहरूले भजन गाउँदै आउनु होला, बाजा गाजा बजाउन जान्नेले बाजा गाजा बजाउँदै आउनु होला।
तर जहिले हामीले गणतन्त्र ल्यायौँ, यिनीहरूले जुन गणतन्त्रलाई गणतन्त्रको लोकतान्त्रिक गणतन्त्रलाई गणतन्त्रको संज्ञाको अनुसार अगाडि बढाउनु पर्ने हो, त्यो कुरो चाहिँ उहाँहरूले गर्न सक्नु भएन। उहाँहरूले आफ्नो आयु, लोकतान्त्रिक गणतन्त्रको आयु आफैले छोट्याउँदै हुनुहुन्छ। जुन अहिलेका घटनाक्रमहरू, जल्दोबल्दो घटनाक्रमहरू पनि र पहिला गरेका उहाँहरूले गरेका चाहिँ विभिन्न काण्डहरूले चाहिँ एकदम ज्वलन्त उदाहरणहरू देखाइरहन्छ। अब काण्डहरूको बारेमा चाहिँ तपाईँहरूलाई भन्नै परेन। अहिले तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, धेरै आउनु भएको छ, हेर्नुहोस् तपाईँहरूले सम्पूर्ण मिडियाकर्मीहरू त्यस्ता काण्डहरूलाई तपाईँहरूले राखिदिइरहनु भएको छ।
आइदिउन् भन्ने चाहना राख्नु भएको हुँदाखेरि चाहिँ हामी सबै नेपालीहरू चाहिँ उहाँको जन्मोत्सवमा चाहिँ सहभागी हौँ भनेर चाहिँ आज हामीले यो प्रोग्राम राखेको हो। विषयवस्तुभन्दा पर पनि म जान चाहन्न, किनभने अब मैले मिडियामा फेस केही धेरै गरेको छैन। त्यसैले यही हामी राजाको जन्मोत्सवको लागि चाहिँ सबैजना आफ्नो तर्फबाट के कसरी आउन सक्नुहुन्छ, चाहनुहुन्छ, आइदिनु होला भनेर यो प्रोग्राम राखेको हो। यो प्रोग्राममा चाहिँ साई युवा शक्ति नेपाल हाम्रो अग्रज अध्यक्ष, यो अध्यक्ष पशुपति खड्का दाई हुनुहुन्छ। उहाँ अब ठुलालाई माया गरौँ, सम्मान गरौँ, ठुलालाई सम्मान गरौँ, आदर गरौँ भनेर, सानालाई माया गरौँ भने जस्तै उहाँले मलाई माया गरेर बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
साथ मनाऊ भन्ने एउटा सन्देश लिएर हामी आज रिपोर्टर्स क्लबमा उपस्थित भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको इतिहास पहिलाको हेर्दाखेरि तपाईँ हामी कुन अवस्थामा थियौँ, अहिले कुन अवस्थामा छौँ, त्यो मनन गर्न जरुरी छ। हामीले राजा खोजेको किनभने देशमा भ्रष्टाचार र व्यतिथि व्यापक पार्टीगत रूपमा देश चलाएको हुनाले देशमा राजा चाहिन्छ, राजाको विकल्प अरू कुनै हुन सक्दैन भन्ने एउटा मूल नाराका साथ हामी उपस्थित भएका छौँ।
बडा महाराजधिराज ज्ञानेन्द्र वीर शाहको चाहिँ जन्मदिनमा लागि चाहिँ बृहत रूपमा चाहिँ जति हामीले चाहिँ पहिला एयरपोर्टबाट स्वागत गरेको थियौँ त्योभन्दा बढी जमात चाहिँ लगेर चाहिँ उहाँलाई चाहिँ जन्मोत्सवमा चाहिँ देशको लागि परिवर्तनको लागि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ एकदम मनोबल दिने र हामी एकजुट हुने भनेर चाहिँ साई युवा शक्तिले गरेको कार्यक्रममा चाहिँ फर्स्ट के बुझ्नु पऱ्यो, हामी सामाखुसीमा जम्मा हुनु पऱ्यो। जम्मा भएपछि त्यसपछि हाम्रो साई युवा शक्तिका अध्यक्षज्यू हाम्रो पशुपति खड्काज्यूले दिएको निर्देशनअनुसार हामीले चाहिँ मान्न पऱ्यो। किनकि।
नमस्कार सबैजनालाई, धन्यवाद छ राज सरलाई। अनि साई युवा शक्ति नेपालका अध्यक्ष श्री पशुपति खड्का सरलाई धन्यवाद दिन चाहन्छु, यहाँ यसरी बोल्ने मौका दिनुभयो। अनि हजुरहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँ आइदिनु भयो र हाम्रो आवाज बाहिर पुर्याउनको लागि हामीलाई सपोर्ट गर्नुभएकोमा। म चाहिँ अहिले आउँदै गरेको पर्सि सोमबार असार 23 गते हाम्रो राजा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जन्मोत्सव परेको हुँदा त्यो दिन चाहिँ हामी नेपालीहरू जसले नेपाललाई माया गर्छौँ, जसले नेपाली बन्न चाहन्छौँ, हामी नेपाली हौँ, हामी नेपालमै केही गर्छौँ, हामी विदेशीको गुलाम बन्न चाहँदैनौँ, हाम्रो देश बचाउनु छ, हामीलाई कुनै पार्टी होइन, हामीलाई नेपालको झन्डा चाहिएको छ भनेर सोच्नुहुन्छ, उहाँहरू सबैजना त्यो दिन चाहिँ निर्मल निवास नजिकै आइदिनु होला। र जति पनि सामाखुसी वरिपरि हुनुहुन्छ, हजुरहरूलाई सामाखुसीमा आउँदा सहज हुन्छ, उहाँहरू चाहिँ सामाखुसीमा आइदिनु होला र हामी सबैसँग एकबद्धता भएर हामी निर्मल निवास जान्छौँ। र हजुरहरूलाई म के भन्न चाहन्छु भने सकेसम्म त्यो दिनमा चाहिँ दौरा सुरुवाल, छोरा मान्छेहरूले दौरा सुरुवाल, ढाका टोपी जोसँग छ उहाँहरूले त्यो लगाएर नेपाली पोसाकमा आइदिनु होला। र महिलाहरूले चाहिँ साडी, गुनियो चोली हुनेले नहुनेले राजाको फोटो भएको टी सर्ट हुनेले राजाको फोटो भएको टी सर्ट लगाएर आइदिनु होला। अनि अब भजन गाउन जान्नेहरूले भजन गाउँदै आउनुहोला, बाजा गाजा बजाउन जान्नेले बाजा गाजा बजाउँदै आउनुहोला र भगवानको आस्था राख्ने हिन्दू धर्मावलम्बीहरू गुरुहरू चाहिँ शिव ताण्डवमा आइदिनु होला, त्रिशूल शङ्खा जे जे छ त्यो लिएर आउनुहोला र विश्वलाई देखाउँ कि हामी हाम्रो देश र राजाको लागि के के गर्न सक्छौँ त जनताले भनेर हामीले विश्वलाई देखाउनु छ। ऐतिहासिक रूपमा सबैले हेरोस् र त्यो सबैले सम्झन लायक होस्, हामी त्यही भन्न चाहन्छौँ। धेरै बोल्न त आउँदैन, केही मिस्टेक त्यो म नि कन्फ्युज छु, म राजाको टी सर्ट लगाएर आउन सक्छु है।
तपाईँले के लगाएर आउनुहुन्छ?
हस्, धन्यवाद। होइन, अब हुनेले लगाएर आउने हो, अब बाध्यता भएर किनेरै लाएर आउनु नि परेन, सक्नेले भएकोले लगाएर आउनु, नहुनेले राजाको टी सर्ट लगाउनु, नहुनेले जे जस्तो छ लाएर आउनु, तर आउनै पर्छ है। ए भन,
23 गते तपाईँलाई अग्रस्थानमा देख्न पाइन्छ हो।
मलाई जहिल्यै देख्न पाउनु भयो होला, हजुरहरू कतिले त चिन्नु भयो होला, म हरेक आन्दोलनमा पुगेकै हुन्छु होइन। अनि हजुरहरू चाहिँ हाम्रो पत्रकार भनेको, पत्रकार युट्युबर भनेको चाहिँ एकदम सच्चा हुनुपर्छ। पत्रकारले गर्दा जब राजाको हत्या भयो, राम्रो पत्रकार नभएर हाम्रो नेपाल अहिले बेवारिसी अवस्थामा छ अनि हामी नेपाली अहिले अनाथ छौँ। अब चाहिँ यो नहोस् भन्न चाहन्छु। हजुरहरूले फुल सपोर्ट गर्नुहोला, बेलैमा चिन्नुहोला, बेलैमा राजा ल्याउनलाई सपोर्ट गर्नुहोला, नेपाल बचाउनुहोला, यही भन्न चाहन्छु।
राज संस्था फर्कियो भने चाहिँ व्यक्ति राम्रो बन्छन् त्यसो भए।
बनिहाल्नुहुन्छ। राष्ट्रपतिको ठाउँमा राजा हुनुहुन्छ अनि प्रधानमन्त्रीलाई तपाईँ हामीले भोट हालेर ल्याउने हो। अहिलेको जसरी छुट्टै पार्टी पार्टीमा हुने, अब अहिले त हेर्नु भएको छ नि सभासदहरू पढ्नै नजान्ने हुनुहुन्छ क्या, किन पढ्नु नजान्ने राखेको होला भनेको त त्यो कतिलाई लाग्छ कि हामी पढ्नु नजाने नि मौका दियो यो पार्टीले भनेर सोच्नु भयो होला। त्यो नरहेछ। के रहेछ भने अब त्यहाँ के के लेखेको हुन्छ साइन मात्र हान्ने, अब नपढ्नेलाई त थाहा हुँदैन, जे लेखे नि भयो साइन हान्दै भयो, बोलेर एउटा कुरा भन्ने हुन्छ अनि मत धेरै आउँछ, त्यही प्रधानमन्त्री। वास्तवमा भएको त्यही त हो नि। त्यो नहोस्, तपाईँ हामीले चिनेको राम्रो मान्छे प्रधानमन्त्री बनाउन पाइयोस्, राम्रो मान्छे गृहमन्त्री बनाउन पाइयोस्, राम्रो मान्छे परराष्ट्र मन्त्री बनाउन पाइयोस्, अनि जो कृषि मन्त्री, जसलाई कृषि आउँदैन त्यो कृषि मन्त्री नहोस्, जसलाई आउँछ त्यही कृषि मन्त्री होस्, जो पढेको ज्ञानी बुद्धिजीवी छ त्यो शिक्षा मन्त्री होस्। तपाईँ हाम्रो चाहना यही होइन र? यस्तै होस् भन्ने चाहन्छु म पनि। हस् त, धन्यवाद। केही भएपछि बसेर कुरा गरौँला है।
समय अत्यन्तै थोरै छ। सर्वप्रथम त साई युवा शक्तिले जुन 23 गते हाम्रो बडा महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहको चाहिँ जन्मदिनमा लागि चाहिँ बृहत रूपमा चाहिँ जति हामीले चाहिँ पहिला एयरपोर्टबाट स्वागत गरेको थियौँ त्योभन्दा बढी जमात चाहिँ लगेर चाहिँ उहाँलाई चाहिँ जन्मोत्सवमा चाहिँ देशको लागि परिवर्तनको लागि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ एकदम मनोबल दिने र हामी एकजुट हुने भनेर चाहिँ साई युवा शक्तिले गरेको कार्यक्रममा चाहिँ फर्स्ट के बुझ्नु पऱ्यो, हामी सामाखुसीमा जम्मा हुनु पऱ्यो। जम्मा भएपछि त्यसपछि हाम्रो साई युवा शक्तिका अध्यक्षज्यू हाम्रो पशुपति खड्काज्यूले दिएको निर्देशनअनुसार हामीले चाहिँ मान्न पऱ्यो, किनकि हरेक कुराहरूको चाहिँ नियम हुन्छ, नियमअनुसार गएपछि हामी कहिले पनि चुक्दैनौँ र हामी चाहिँ त्यो आउट अफ ट्र्याक र ट्र्याक अफ फलो भन्छन्, बाटो बिरायो भने हामी बिर्न सक्छौँ, हामी चाहिँ चुक्न सक्छौँ। त्यही भएर अध्यक्षज्यूलाई हामीले चाहिँ के गर्ने भनेर उहाँसँग निर्देशन लिने एउटा केन्द्रीय सदस्यको हैसियतले उहाँबाट लिएको आशीर्वाद, उहाँले लिएको हामीले चाहिँ आदेश चाहिँ हामी साथीहरूलाई दिन्छौँ। त्यसपछि हामी सर र त्यसपछि निर्णयमा जान्छौँ। गएपछि यस्तो हुनु पऱ्यो कि जमात हामीले चाहिँ ओहो यो हो नि त नेपाली र नेपाल भनेको, त्यो हिसाबले चाहिँ हामी चाहिँ अरूभन्दा छुट्टै तरिकाले चाहिँ यो जनोत्सव महोत्सवमा चाहिँ हामीले चाहिँ बडा महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहलाई चाहिँ हामीले चाहिँ मनोबल दिँदैछौँ। र देशमा चाहिँ तपाईँको जति फुर्ती लगाएर जे गरे पनि होइन, अब म धेरै देश जान्छु, अब यहाँ मन्त्रीहरूको त अब आज छ भोलि छैन, त्यो फुस्किहाल्छ, तर राजाकै कुरा आउँछ हेर्नु। अब पर्सि अब एक हप्तापछि फेरि जाँदैछु म। त्यही भएर के हुनु पऱ्यो हामीमा एउटा मनमा एउटा ब्लडमा के हुनु पऱ्यो भने हामी नेपाली हौँ, हामी झन्डा नेपाली राजा हो, यसमा चाहिँ हामी चाहिँ एकदम अब्बल हुनु पऱ्यो। र साई युवा शक्तिले गरेको हरेक कार्यक्रममा अहिले पछिल्लो समयमा मैले एकदम व्यापक रूपमा चाहिँ अगाडि फ्रन्ट लाइनबाट चाहिँ मैले लिड गरिरहेको छु र धेरै साथीहरू आउनुभएको छ, अझ आउनु कति हिचकिचाउनु भएको छ खेलाडी साथीहरू। उहाँलाई के भन्न चाहन्छु भने मैले चाहिँ गृहमन्त्री, मन्त्री, फरेस्ट मन्त्री, राज्य मन्त्री, अमेरिका, हङकङ, जापान सबै गेम देखाइसकेँ, तर मेरो एउटा इच्छा के छ, राजालाई गेम देखाउने। हेर्नुहोस्, मान्छेको इच्छा हुन्छ नि त, किनकि यहाँ त राजाले पृथ्वीनारायण शाहले आर्जेको देश हो, राष्ट्रपतिले आर्जे भए ठिक छ, तर मैले त तपाईँको मन्त्री गृहमन्त्री सबैलाई देखाइसकेपछि मेरो आफ्नो के छ भने मरेर गए पनि भोलि नेपाली कुमार थापा हो मेरो नाम, नेपाली ब्रो भयो नि म हो भनेपछि त्यही भएर म के चाहन्छु भने राजा आउनु पऱ्यो र राजालाई पनि हामीले गोर्खा बाउ मेडलहरू छ, अरू धेरै मेडलहरू छ नि, हो मैले त्यो पनि धेरै मेडलहरू मैले पाएको छु, तर मैले राज परिवारबाट नेपालको राजाको हातबाट चाहिँ पाउनुको लागि अपेक्षा गरेको छु र म लाइ परेर तल्लीन परेर अहिले राइट now Sai युवा शक्तिबाट चाहिँ म परिचालक छु। म त्यसबाट म उहाँको नियम कानुनमा बस्नेछु र मैले कुनै बेला चाहिँ अलिकति मेरो अलिकति यो फन्डी ऊहरू आइरहेको हुन्छ त्यसमा नजानु होला, किनकि मैले एडमा काम गर्छु, मैले गेममा काम गर्छु, तर तत्काल भन्दाखेरि मैले चाहिँ साई युवा शक्तिको नियम कानुन र त्यसको परिधि र हाम्रो पशुपति दाईको चाहिँ हरेक कुराहरू हामीले चाहिँ कोअर्डिनेट गरेर म अगाडि बढेको हुन्छु र बाहिरको वाहित कुरा ल्याएर जोड्ने चाहिँ कोसिस नगर्नु होला भन्न चाहन्छु, किनकि क्वेसन के हो, उत्तर के हो, हो त्योतिर फोकस गर्नु होला। र हामीले बृहत रूपमा 23 गतेदेखि कार्यक्रम गर्दैछौँ, तर त्यो कार्यक्रममा के गर्नु पऱ्यो भने अध्यक्षज्यूको नियमअनुसार चल्नु पऱ्यो। भोलि रेस्पोन्सिबिलिटी त अध्यक्षज्यूले हो, त्यहाँ कोही अराजक कुनै अपराधिक तत्त्वहरू पनि आएर पनि हामीलाई चाहिँ भान्नलाई हाम्रो चाहिँ नाम बदनाम गर्नलाई छिर्दैछन् भने उहाँलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने हाम्रो चाहिँ साई युवा शक्तिको टिम छ, त्यो टिमले चाहिँ वाचिङ गरेको हुन्छ। तपाईँहरू चाहिँ मुखमा राम राम बगलीमा छुरा भएर छिर्नु भएको छ भने त्यसको लागि तपाईँहरूले धेरै मूल्य चुकाउनुपर्छ। त्यही भएर स्वच्छ मनले सबै यो वादी उवादी भएन, सबैजना खेलाडी साथीहरू, कलाकार साथीहरू, सब साथीहरू चाहिँ आउनु पऱ्यो, किनकि राजाले यो पृथ्वीनारायण शाहले आर्जेको देशमा चाहिँ कि नेपाली नै होइन भन्नु पऱ्यो, हो भने यो वादी त्यो वादीसँग मतलब भएन। सम्पूर्ण साथीहरूलाई जसरी एउटा खेलाडीको रूपमा नाम विश्वमा चिनाउन सफल भएको म एउटा खेलाडीको रूपमा यसरी तल्लिनु परेको छु। तपाईँहरू आउनु सक्नुहुन्छ, तपाईँलाई welcome छ। र लास्टमा के भन्न चाहन्छु भने हामी यो वादी त्यो वादी भन्दा नि हामी राष्ट्रवादी, हामी झन्डावादी र हामीले चाहिँ हाम्रो मनोबल गिराउने होइन, हामी चाहिँ नेपाल झन्डाको मुनि छौँ र जहाँ पनि नेपालको झन्डा बोक्ने जाने र राजा चाहियो, देश बचाऊ, झन्डा बचाऊ र ठग दलालीहरूलाई चाहिँ हामीले चाहिँ दमन गर्ने हो। अरू कुरा चाहिँ हाम्रो अध्यक्षबाट म सुन्न चाहन्छु अहिले। हस्त धन्यवाद, thank you.
भयो। नमस्कार सबैमा मेरो राष्ट्रवादी नमस्कार। विशेष त साई युवा शक्ति नेपालले गरेको कार्यक्रममा सहभागी हुन पाउँदा गौरव महसुस गरिरहेको छु। विशेष धन्यवाद दिन चाहन्छु पशुपति खड्काज्यूलाई, साई युवा शक्तिका अध्यक्ष। असार 23 गते, अब धेरै दिन पनि छैन, आज 20 गते हो। अब 3 दिनपछि हाम्रा सबै नेपालीका मन मुटु मस्तिष्कमा बस्न सफल प्यारा राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं जन्म जयन्ती भव्यताका साथ मनाऊ भन्ने एउटा सन्देश लिएर हामी आज रिपोर्ट्स क्लबमा उपस्थित भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको इतिहास पहिलाको हेर्दाखेरि तपाईँ हामी कुन अवस्थामा थियौँ, अहिले कुन अवस्थामा छौँ, त्यो मनन गर्न जरुरी छ। हामीले राजा खोजेको किनभने देशमा भ्रष्टाचार र व्यतिथि व्यापक पार्टीगत रूपमा देश चलाएको हुनाले देशमा राजा चाहिन्छ, राजाको विकल्प अरू कुनै हुन सक्दैन भन्ने एउटा मूल नाराका साथ हामी उपस्थित भएका छौँ र यो सबै जनता सामु हामी सन्देश पनि दिन चाहन्छौँ। अब पनि तपाईँ हामी नजागे कहिले जाग्ने? देश त सिद्धिसक्यो, खोक्रो भइसक्यो देश, गणतन्त्रले समाप्त पारिसक्यो। विदेशीसँग भिख मागेर 6 करोडका गाडी चढ्ने मन्त्री हुने बित्तिकै यस्ता यो गणतन्त्रको अन्त्य हुन जरुरी छ। सम्पूर्ण देशैभरि रहनुभएका, देश विदेश जहाँबाट हामीलाई हेरिरहनुभएका छ सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म यहाँबाट के आह्वान गर्न चाहन्छु भने आउँदो असार 23 गते ज्ञानेन्द्र सरकारको जन्म जयन्तीको लागि लाखौँको सङ्ख्यामा, दसौँ लाख बीसौँ लाखको सङ्ख्यामा उपस्थित भइदिई राजाको बर्थडे मनाउनलाई हौसलाका साथ मनाइदिनु हुन म आह्वान गर्दछु। विगतमा हामीले धेरै समयदेखि राज संस्थाको बारेमा जनताहरूलाई, नबुझेका जनताहरूलाई बुझाउँदै हिँडेका छौँ र यसकै बीचमा गणतन्त्रवादीहरूले पनि भ्रम फैलाएर अनेक बहाना गरेर चाहिँ सत्ता टिकाइराख्ने एउटा षड्यन्त्र गरिरहेका छन्। सबैले बुझ्न जरुरी छ। तपाईँ हामीले जसरी हुन्छ खोजेको, यो देशले खोजेको राजा नै हो, हामीलाई राजा नै चाहिन्छ, राजाको विकल्प अरू कोही पनि हुन सक्दैन। सबैले बुझ्न जरुरी छ। अब यसै विषयमा लिएर धेरै कुरा त अब भनिराख्नु पनि जरुरत छैन। सबै ठाउँमा तपाईँहरूले मिडिया मार्फत हेरिराख्नु भएको छ। भ्रष्टाचारहरू, व्यतिथिहरू, अन्यायहरू, जस्तै न्याय नपाएकालाई कोही पनि नहुने, पहुँचमा पावर नहुनेलाई लगेर जेलमा लगेर सडाइराखेको छ बिना कारण। एउटा राजा चाहिन्छ भन्ने आन्दोलन गरेको कारणले गर्दा हाम्रै साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काज्यूलाई बिना कारण राजा चाहिन्छ भनेर एउटा बोलेको भरमा 80 दिन हिरासतमा राखेर केही एक हप्ता अगाडि रिहाई हुनुभएको छ। र यो राजाको अहिलेको भाग्यले गर्दाखेरि कुनै एउटा संजोग पनि जुड्दो रहेछ, शुभ सङ्केत पनि हो। हामी सम्पूर्ण नेपाली एकजुट भई राजाको बर्थडेमा सहभागी हुन पाउने एउटा अवसर पनि हो र समय पनि हो। समय चिन्नुहोस्, समय बर्बाद, समय खेर नफाल्नुहोस्, पार्टीको झन्डा नबोक्नुहोस्, नेपालको झन्डा बोक्नुहोस्। नेपालको झन्डा बोक्ने मान्छे नेपालको झन्डा मुनि जो पनि स्वतःस्फूर्त सहभागी हुन पाउँछ। र चैत 15 गते जस्तै मानव सागर उर्लिएको थियो एयरपोर्टबाट चाहिँ निर्मल निवाससम्मको लागि, त्यस्तै गरी लाखौँ दसौँ लाख सङ्ख्यामा चाहिँ उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मेरो मन्तव्य म यहीँ अन्त्य गर्दछु। हस् त, जय राष्ट्रवाद।
नमस्कार। मेरो आवाज अब तपाईँहरूले चाहिँ मेरो फेस चाहिँ एकदमै नयाँ देख्नुभयो होला मिडियामा, म कहिले पनि बोलेको छैन होइन। आवाज त्यहाँसम्म पुगे जस्तो लागेन, त्यसैले तानेको छु है। नमस्कार, म श्वेता श्रेष्ठ। म विषयवस्तुकै आधारमा बोल्न चाहन्छु। यो असार 23 गते 2082 साल असार 23 गतेका दिन हाम्रो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहको जन्मोत्सव परेको हुनाले सबै नेपाली नागरिकहरूलाई राजाले चाहिँ आफ्नो जन्मोत्सवमा आइदिउन् भन्ने चाहना राख्नु भएको हुँदाखेरि चाहिँ हामी सबै नेपालीहरू चाहिँ उहाँको जन्मोत्सवमा चाहिँ सहभागी हौँ भनेर चाहिँ आज हामीले यो प्रोग्राम राखेको हो। विषयवस्तुभन्दा पर पनि म जान चाहन्न, किनभने अब मैले मिडियामा फेस केही धेरै गरेको छैन। त्यसैले यही हामी राजाको जन्मोत्सवको लागि चाहिँ सबैजना आफ्नो तर्फबाट के कसरी आउन सक्नुहुन्छ, चाहनुहुन्छ, आइदिनु होला भनेर यो प्रोग्राम राखेको हो। यो प्रोग्राममा चाहिँ साई युवा शक्ति नेपाल हाम्रो अग्रज अध्यक्ष, यो अध्यक्ष पशुपति खड्का दाई हुनुहुन्छ। उहाँ अब ठुलालाई माया गरौँ, सम्मान गरौँ, ठुलालाई सम्मान गरौँ, आदर गरौँ भनेर, सानालाई माया गरौँ भने जस्तै उहाँले मलाई माया गरेर बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो यो कुराहरू बाहिर लगिदिनुहुन्छ राजाको जन्मोत्सवको लागि होइन। त्यसैले अब राज संस्थाको बारेमा चाहिँ अलिकति बोल्नु पर्दाखेरि के भन्न चाहन्छु भने आज चाहिँ हामी बाउआमा बिनाको टुक्रो भएका छौँ। जुन चाहिँ देश चाहिँ राजा नहुँदाखेरि चाहिँ बाउआमा बिनाको छोराछोरी जस्तै भएको अवस्थाले गर्दाखेरि चाहिँ हामीले राजा चाहेको हो। यो तपाईँहरूलाई सबै थाहा भइसकेको कुराहरू हो। हामी अरूलाई गाली दिनु भन्दाखेरि पनि उहाँहरूले गरेको कार्यकाल गतिविधिहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। उहाँहरूको कार्यहरूलाई अनुमान गर्ने, अनुभव गर्ने र उहाँहरूले गर्न सक्नु भएन भने हामीले तपाईँहरूले गर्न सक्नु भएन भनेर आवाज उठाउँदा उठाउँदा पनि उहाँहरूले लत्ता छोडेर हिँड्नुभयो, उहाँहरूले चाहिँ गति छोडेर हिँड्नुभयो। त्यही भएर गर्दा अब हुँदैन रहेछ भन्ने उहाँहरूले जब छाडा हुन्छ नि मान्छे, छाडा भइसके पछाडि हामीले उहाँहरूलाई चाहिँ अब तल आउन सक्दैनौँ भन्ने भएकोले गर्दाखेरि हामी राजा नै चाहिने रहेछ भन्ने भएर हामीले राजाको लागि हिँड्न थालेका छौँ। राजालाई चाहिन्छ भन्ने, यो देशको लागि चाहिँ राजा नै सही हुनुहुन्छ, राजाले नै यो देशको लागि केही गर्न सक्नुहुन्छ र जनताको लागि नै गर्न सक्नुहुन्छ। यो देशलाई धेरैभन्दा धेरै माया गर्ने भनेकै राजा हुनुहुँदो रहेछ भनेर जब हामीले विगत 4-5 वर्षदेखि नै हामीले अनुमान मजाले लगायौँ, त्योभन्दा अगाडि त हामीले चुपचाप लाएर छोडिदिएकै हो। जुन दिन अझ म के भन्छु भने सागर ढकाललाई प्रधानमन्त्री बनाउन दिएको भए, बनाइदिएको भए पनि सायद म राजा चाहिन्छ नै भन्दिनँ थिएँ, किनकि उहाँहरूले सागर ढकाललाई हराउन धेरै कोसिस गर्नुभयो। त्यही भएर मैले अब चाहिँ हुँदैन, यो देशमा पार्टीले पार्टीले हुँदैन रहेछ, त्यही भएर सरकार र राजसंस्था दुईजना जुझ्न पर्ने रहेछ, लड्न पर्ने रहेछ, अनि मात्र हुने रहेछ भनेर हामी राजसंस्थाको लागि अगाडि बढेको हौँ। म अब यति भन्दै यहाँबाट अरू अरू कुराहरू पछि भनौँला, यति भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाएर के आफ्नो भनाइहरू राख्नलाई दिनुभएकोमा। आज यस असार 23 गते श्रीपाद महाराजराज ज्ञानेन्द्र वीर शाहदेवको जन्मोत्सव मनाउने भन्ने कार्यक्रममा चाहिँ मलाई बोल्न दिनुभएकोमा साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यूलाई पनि र आजको सभापति खड्काज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म राष्ट्रवादी शक्ति एकीकरण अभियान अन्तर्गत म राष्ट्रलाई बलियो बनाउनुपर्छ, ऊर्जावान युवाहरू राष्ट्रको निमित्त काम गर्ने युवाहरू अगाडि आउनुपर्छ र युवाहरूले आफ्नो देशलाई मुहार फेर्नलाई अगाडि आउनुपर्छ भनेर चाहिँ एकदम वकालत गर्दै हिँड्ने मान्छे र वकालत गर्दै पनि छु। धेरै चाहिँ आन्दोलनहरूमा लाग्दै गर्दाखेरि यस गणतन्त्रमा यो गणतन्त्र ढुङ्गा हान्ने व्यक्ति म पनि हो, हामी पनि हौँ। हामीले ढुङ्गा हानेका छौँ, हामीले लडेका छौँ यो गणतन्त्र ल्याउनलाई। तर जहिले हामीले गणतन्त्र ल्यायौँ, यिनीहरूले जुन गणतन्त्रलाई गणतन्त्रको लोकतान्त्रिक गणतन्त्रलाई गणतन्त्रको संज्ञाको अनुसार अगाडि बढाउनु पर्ने हो, त्यो कुरो चाहिँ उहाँहरूले गर्न सक्नु भएन। उहाँहरूले आफ्नो आयु, लोकतान्त्रिक गणतन्त्रको आयु आफैले छोट्याउँदै हुनुहुन्छ। जुन अहिलेका घटनाक्रमहरू, जल्दोबल्दो घटनाक्रमहरू पनि र पहिला गरेका उहाँहरूले गरेका चाहिँ विभिन्न काण्डहरूले चाहिँ एकदम ज्वलन्त उदाहरणहरू देखाइरहन्छ। अब काण्डहरूको बारेमा चाहिँ तपाईँहरूलाई भन्नै परेन। अहिले तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, धेरै आउनु भएको छ, हेर्नुहोस् तपाईँहरूले सम्पूर्ण मिडियाकर्मीहरू त्यस्ता काण्डहरूलाई तपाईँहरूले राखिदिइरहनु भएको छ। आज भर्खर पनि एउटा मिडियाको मैले चाहिँ समाचार हेर्दै थिएँ, त्यो समाचारमा जो चाहिँ नागरिक पत्रिकाका कृष्ण ज्वाला अनि नारायण दाहाल, समीर दाहाल जस्ता व्यक्तिहरू जोडिएर चाहिँ गरेका क्रियाकलापहरू किन 81 चाहिँ उनीहरू अरबपति भए भन्ने कुराहरूको चाहिँ एउटा आएको पनि छ, तपाईँहरूले हेर्नुहोला। त्यो तपाईँहरूकै साथीहरूले मिडियाहरूमा हाल्नु भएको छ। यस्ता मिडियाहरूले तपाईँहरूलाई घोच्याइन्छ, कहिलेकाहीँ कतिपय मिडियाहरूलाई घोच्याइन्छ। किन घोच्याइन्छ भने युट्युबर भनेको हामी घोच्याउँदैनौँ। यो युवा शक्तिको एउटा माध्यम बनेर आएको यो युट्युब हो। यो युट्युबलाई घोच्याउने होइन, ठुला मिडियाहरूको वर्चस्वलाई तपाईँहरूले परास्त गर्नुभएको छ। यसको लागि सत्य तथ्य समाचारहरू तपाईँले अगाडि ल्याउनुहोस् र अगाडि ल्याएर अगाडि बढ्नुहोस्, यो पनि शुभकामना दिन चाहन्छु। साई युवा शक्तिले गरेको सङ्घर्षहरू धेरै छन्। विगत 14-15 वर्षदेखि अगाडि जो चाहिँ राजालाई राजदरबारबाट चाहिँ बाहिर निकालिसकेपछि पहिलोचोटि साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काले आफ्नो पहलमा एकदम रिक्वेस्ट गरेर राजालाई पहिला बाहिर निकाल्ने व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। उहाँ सानो व्यक्तित्व होइन। उहाँ विभिन्न घटनाक्रममा विभिन्न चाहिँ मान्छेहरूले चाहिँ उहाँहरूलाई मार्ने धम्की, खुट्टा काट्ने धम्की दिँदा एक्लै सामुकोशीमा म लड्छु, म भिड्छु, म गर्छु भन्दै जाँदाखेरि साई युवा शक्तिलाई यहाँसम्म लिएर आएर अहिले अगाडि बढाएर राजाको सामिप्यमा म पनि एउटा चाहिँ युवा कर्णधार युवा हो, तपाईँको पक्षमा छु भनेर चाहिँ अगाडि बढाएको छौँ। त्यसकारण हामीहरूले के भन्न चाहन्छौँ भने हामीहरू सबै कुरा बिर्सिन्छौँ, कहिलेकाहीँ बिर्सिँदो रहेछौँ। किन बिर्सिँदो रहेछौँ भने हामीले रोदाने भन्ने बिर्स्यौँ। रोदाने भन्ने हामीले बिर्सेका छौँ। रोदाने भन्ने एकजना हुनुहुन्थ्यो जो चाहिँ थाहा चाहिँ कहीँ चाहिँ सञ्चालन गर्ने, उहाँ चाहिँ श्रमको पिता उहाँ पनि हो, उहाँलाई बिर्सेका छौँ। अहिले हामीले नयाँ पुस्ताको हर्क साम्पाङ, हर्क साम्पाङ पनि एउटा राम्रो मान्छे हुन् र उहाँलाई चाहिँ जोडेर ल्याउँदा रोदानलाई बिर्स्यौँ। तर रोदानको कुरो गर्दाखेरि रोदान योद्धा चाहिँ एकदम राम्रो चाहिँ मान्छे भए भएर एकदम श्रम भएर आफूले श्रम गरेर चाहिँ के स्कुल सञ्चालन गर्नु भए भएर राज परिवारले यस्ता व्यक्तिहरू मर्नुहुन्न, यस्ता व्यक्तिहरू चाहिन्छ भनेर उमा शाह जस्ता व्यक्तिहरूलाई चाहिँ के महिलाहरू चाहिँ बिहा गरेर पठाइदिए। राज परिवार त्यत्तिकै मान्छे हुन्? राज परिवारले खोजी खोजी ल्याएर राज्य चलाउनु मान्छेहरू राख्थे। अहिले यहाँ धेरै घटनाक्रमहरूले धेरै ओले राजाहरूको चाहिँ एकदमै चाहिँ 250 वर्षको चाहिँ शासनमा के गर्यो भन्छ, 250 वर्ष राजाहरूले शासन गरे। त्यहाँ त तपाईँहरूले त घटनाक्रम पढ्नु भयो होइन, 104 वर्ष कसले शासन गरेको थियो, त्यसपछि कसले दुःख दिएको थियो पढ्नु भयो होइन। जम्मा राजाले शासन गरेर देशलाई उँभो लगाउनलाई 11 वर्ष खर्चेका थिए। 11 वर्षमा तपाईँहरूले औँलामा होइन गनेर गन्न नसक्ने कामहरू, विकासका कामहरू फ्याक्ट्रीहरू भएको छ। यो कुराहरू भुल्न पाइन्छ? इतिहासलाई भुलाउन पाइन्छ? इतिहासलाई चाहिँ च्यात्न पाइन्छ? च्यात्न पाइँदैन। त्यसकारण इतिहासलाई च्यात्न नपाउने कुराहरू हामीसित छ। हामी राजालाई त्यसमा आइडेन्टिटीको लागि चाहिँ राजालाई ल्याउनु पऱ्यो नि। हाम्रो आइडेन्टिटी के हो? राजतन्त्र सभ्यतासहित हिन्दू राज्यको आइडेन्टिटी हो। त्योभन्दा अर्को आइडेन्टिटी छ? गणतन्त्र कति देशमा छ, कति देशमा छ? तपाईँले कुन कुन देशको गणतन्त्र हुन्छ? हाम्रो आइडेन्टिटी यो हो। दुनियाँमा नभएको आइडेन्टिटीलाई हामी मेटेर जाने, दुनियाँ नभएको आइडेन्टिटीलाई हामी चाहिँ च्यातेर फाल्ने। त्यसमा यसकारण हाम्रो आइडेन्टिटी, नेपाली हुनुको आइडेन्टिटी पनि एउटा प्रमुख मुद्दा भनेको राजतन्त्र सभ्यतासहितको हिन्दू राज्य हो। सभ्यतालाई हामीले चाहिँ टुरिज्ममा लिएर जान सक्यौँ भने 140 करोड चाहिँ चाइनामा छन्, 140 करोड चाहिँ इन्डियामा छन्, 5-5 करोड मात्र चाहिँ हामीले चाहिँ यहाँ भित्राउन सक्यौँ भने पनि हामी टुरिज्ममा तपाईँको घरमा चाहिँ तपाईँले कोठा पाउनुहुन्न, आफूलाई सुत्नलाई तपाईँले होटल खोल्न पर्ने हुन्छ। 5 करोड 10 करोड वर्षको मान्छे चाहिँ यहाँ चाहिँ टुरिज्म सभ्यतालाई टुरिज्ममा ल्यायो भने हामी विकास गर्न सक्दैनौँ। सानो देश छ यत्रो, कति छ यसको चाहिँ जम्मा चाहिँ 19 खर्ब बराबरको चाहिँ त्यो चाहिँ उ भएको देश, हाम्रो चाहिँ आर्थिक भएको देश, त्यत्तिकै हामीले गर्न नसक्ने हो। तर हामीलाई झुक्क्याइन्छ, हामीलाई डुलाइन्छ। प्रत्येक 10 वर्षमा सेटिङहरू तोड्नुपर्छ। यो भनेका पहिला पहिलाका राजनीतिज्ञहरूले हामीलाई दिएका, जो चाहिँ अहिले मरेर गइसके, उहाँहरूले प्रत्येक 10 वर्षमा रेभोल्युसन ल्याउनुपर्छ, सेटिङ तोड्नुपर्छ भन्ने हुन्छ। त्यस कारण आन्दोलन कहिले कहिले भएको छ तपाईँहरूलाई थाहा छ होला नि। 2007 साल, 2017 साल, 2037 साल, 2027 साल, 2037 साल, 2047 साल, 62 63, त्यसपछि रेभोल्युसन सेटिङ तोड्न सकेको छ। यहाँ सेटिङमा छ, सम्पूर्ण कुरो सेटिङमा छ, एउटा कुरा मात्र सेटिङमा छ र तपाईँले आफ्नो एउटा कुनै मुद्दा या त कुनै चिज तपाईँले स्थापित गर्न लाग्नु भने तपाईँले त्यो सेटिङमा तपाईँको आफ्नो काम गर्ने त्यो सेटिङलाई तोड्न सक्नु भने तपाईँ काम बन्दैन। नबन्ने भइसक्यो कसरी काम गर्न सकिन्छ? त्यसकारण हामी के भन्न चाहन्छौँ, हामी युवाहरू हो, के भन्न चाहन्छौँ, यी ढुङ्गाहरू जुन बेला हान्यो गलत नबुझेर हान्ने छ, बुझेन। अब हामी त स्कुल स्कुलमा गएर बुझाएका छौँ, बच्चाहरूले अहिले गर्छन् राजा के हो, राजतन्त्र के हो, होइन, राजा कसरी आउँछन्, किन भयो भन्दाखेरि फेरि तपाईँहरूले किन भयो भन्दाखेरि पनि तपाईँहरूकै च्यानलले, तपाईँहरूकै माध्यमले युट्युबरले राजाका बारेमा फलानु, राजाका बारेमा फलानु, उसको बारेमा सबै कुराहरू लेखेर तपाईँहरूले बोलेर युट्युब मार्फत घर घरमा प्रसारण गरेर एउटा सानो टुक्रा मात्र हेरेर नै उनीहरूले बुझेका छन्। यो कुराहरू, यो प्रक्रियाहरू नछोड्नु होला। राजाहरूको बारेमा, राजाहरूको सङ्घर्षको बारेमा, एकताको बारेमा, एकमुष्टको बारेमा, अखण्डताको बारेमा हामी एकताको प्रतीकलाई राजालाई मान्छौँ। त्यसै पृथ्वीनारायण शाहले उम्लो ठडाएको होइन, हामी एकताको लागि उम्लो ठडाएको हो। त्यसै बुद्ध जन्मेको देश भनेको शान्तिको लागि चाहिँ भनेको हो। त्यसकारण हामी पृथ्वीनारायण शाहका आफ्नो महान बाणीहरू र हाम्रो चाहिँ बुद्धको चाहिँ एकदमै त्यो शान्तिप्रिय चाहिँ हिसाबले जाने चाहिँ त्यो छोड्न सक्ने, त्याग्न सक्ने हिसाबले चाहिँ यिनीहरूले त्याग्न सके। बुद्धको देश जन्मेमा चाहिँ एउटा केही कुरा त्याग्न सक्दैन, यस्ता त्याग्न नसक्नेका मान्छेहरूले केही गर्न सक्दैनन्, कतिपय कुरा त्याग्नुपर्छ। मैले यति भन्दै पर्सि 23 गते हामीले उत्तर भेगको लागि, म त फेरि राजाको गाउँले पनि परेँ है, तपाईँहरूलाई भन्नु, राजाको गाउँले एकदमै राजाको घर अगाडि गुच्चा खेल्ने मान्छे हो म। राजाहरूले त्यो अहिलेका बाँचेका राजा भनौँ न, अहिलेका राजा जुन चाहिँ उहाँ ज्ञानेन्द्र शाहले चाहिँ कौशीबाट चाहिँ यसो हेर्नुहुन्थ्यो, हामी टिचिङ हस्पिटल अगाडि केही पनि नहुँदा त्यहाँ गुच्चा खेल्ने मान्छेहरू, त्यस कारण उहाँको माया लाग्छ र उहाँको मात्र होइन उहाँको परिवारको माया लाग्छ र उहाँको परिवारको सङ्घर्षको माया लाग्छ, एकताको माया लाग्छ, पृथ्वीनारायण शाहदेखिको हाम्रो बाबुबाजेले पढाएको एकताको माया लाग्छ। त्यस कारण चाहिँ तपाईँहरूलाई भन्छु, त्यस कारण चाहिँ हामी यही 23 गते हामी चाहिँ सोमबार हामी सामकोसीमा उत्तर भेगको सम्पूर्ण मान्छेहरू चाहिँ हामी त्यहाँ उपस्थित हुन्छौँ। जति पनि जहाँबाट उपस्थित हुनुहुन्छ त्यहाँ आइदिनु होला। हाम्रो अहिले हाम्रो भण्डारीजीले नि भनिसक्नुभयो, श्वेताजीले नि भनिसक्नुभयो, अन्य साथीहरूले नि भनिसक्नुभयो, आफू आफ्नै लाए सक्दो जे सकिन्छ त्यो लगाएर आउनु होला। तर सकेसम्म नेपाली ड्रेसमा पहिरनमा आउनु होला र हामीले देखाउनु छ, हामीले गर्नु छ, राजालाई शिरपेच लगाउनु छ। यो अठोटका साथ म यहाँ आफ्नो दुई शब्द यहाँ टुङ्गाउँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद अनुज विक्रम थापाज्यूलाई।